अहिले नेपालगञ्ज भन्सार नाका भएर दुई तीनवटा प्रजातिका मात्र जडिबुटी भारततर्फ निकासी हुने गरेका छन्। पहिले यो नाका भएर 80-85 प्रजातिका जडिबुटी निकासी हुने गरेको व्यवसायीहरू बताउँछन्। भारत सरकारले नयाँ ऐन लागू गरेसँगै भारत जडिबुटी निकासीमा समस्या आएको हो। जडिबुटी व्यवसायी सञ्जय कुमार जैनले नेपाल सरकारले भारतीय पक्षसँग समस्या समाधानका लागि पहल नगरिदिँदा ठूलो मात्रामा जडिबुटी गोदाममा नै थन्किएको बताए। नेपालबाट सहजै जाने तर भारतमा सोही प्रजातिका जडिबुटीको नाम फरक हुँदा समस्या भएको बताउँदै उनले सोही कारणले जडिबुटी बाटोमा नै रोकिने कारणले दुःख पाइरहेको गुनासो गरे।
यसमा विभिन्न वस्तुहरू छन्, जस्तो कि तपाईँको यो टिमुर भयो, रिठा भयो, आम्ला भयो, कुरिल्लो भयो, कुटकी भयो, धेरै थरीको आइटमहरू छन् जुन कि जान पाए छैनन्। अलिकता सानो मिस्टेकले पनि त्यहाँ समस्या आइरहेको छ। जस्तो कि अब एउटा प्रजातिको छुट्टै उपप्रजाति हुन्छन्, त्यो उपप्रजातिको नाम फरक हुँदाखेरि पनि त्यो जान पाएको छैन। यदि त्यो नाम हाम्रो गभर्मेन्टले त्यो म्याच गराइदिएको भए ती वस्तुहरू कमसेकम त्यो जान पाउँथे र व्यापार सुचारू रूपले हुन्थ्यो।
जडिबुटी व्यवसायीका अनुसार नेपालगञ्ज नाका हुँदै भारत उत्तर प्रदेशबाट निकासी हुने जडिबुटीमा समस्या देखिएको हो। पछिल्लो समयमा नेपालको लिस्ट र भारतको लिस्टमा नाम फरक फरक भएकै कारण निकासीमा कमी आएको व्यवसायीहरू बताउँछन्। नेपाल जडिबुटी व्यवसायी संघका अध्यक्ष याकुब अन्सारीले जडिबुटी निकासीमा देखिएको समस्या समाधानका लागि विभिन्न निकायमा अनुरोध गर्दा पनि पूरा नभएको बताए। भारतले अव्यवहारिक नीति नियम लगाए पनि व्यवसायीका समस्या समाधान गर्न नेपाल सरकारले चासो नदिएको प्रदेश सांसद समेत रहेका अन्सारीको भनाइरहेको छ।
यो भारतले अब अहिले प्लान क्वारेन्टाइनले रोक दिएको छ, उसको सूचीकृतमा नामै छैन। नामै नभए अनलाइन भएपछि उसले के भन्छ, यो त तपाईँ नेपाल गभर्मेन्टसित भन्नुहोस्, नेपाल सरकारसित भन्नु पर्यो कि जति जडीबुटी तपाईँको जान्छ त्यसको नाम सूचीकृत गराइदिनु पर्यो। नेपाल गभर्मेन्ट अब हामीले गर्ने संस्थाले गर्ने कुरा हुन्थ्यो भनिकन संस्थागत हामी गएर चाहिँ सबै सच्याउने थियौँ। तर यो सरकार, नेपाल सरकार र भारत सरकारको बीच दुई बीचको कुरा हो।
एक दशक अघिसम्म नेपालगञ्ज नाकाबाट मात्र वार्षिक रूपमा 70 लाख किलोभन्दा बढी जडिबुटी भारततर्फ निकासी हुने गरेको थियो। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2072-73मा 46,38,215 किलो, 2073-74मा 40,50,674 किलो निकासी भएको छ भने 2074 र 75मा निकासी दर घटेर 27,54,200 किलो मात्र जडिबुटी निकासी भएको पाइन्छ। भारततर्फ निकासी हुने जडिबुटीमा सबैभन्दा बढी रिठा, तेजपात, काउलो, बोक्रा, चिराइतो, दालचिनी, कुरिलो, पखनबेद, अमला, चुत्रो बोक्रा, टिमुर लगायत रहेका छन्। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार अधिकृत शरद कुमार केसीले नाकाबाट अहिले एकदमै कम मात्रामा जडिबुटी निकासी भइरहेको बताए। उनका अनुसार आजभोलि 2 दिनमा एकवटा ट्रक जति मात्रै जडिबुटी निकासी हुने गरेको छ।
खास न्यून अवस्थामै छ। इन्डियातिरको कारणले गर्दा एक दिनमा एउटा अथवा दुई दिनमा एक ट्रक गइरहेछ।
भन्सार अधिकृत केसीका अनुसार भारत सरकारले क्वारेन्टाइन सम्बन्धी नयाँ नीति लागू गरेपछि जडीबुटीको सूचीमा नेपालगञ्ज नाका हुँदै निकासी भई आएका 80 किसिमका जडीबुटी मध्ये 26वटा मात्रै जडीबुटीहरूको नाम उल्लेख भएको छ। सोही कारण यस नाकाबाट निकासी हुँदै आएका पाषाणवेद, कुरिलो, अमला, पदमचाल, चिराइतो, अमलवेद, अतिस, कालादाना र सिकाकाई लगायतका जडीबुटीहरूको निकासी रोकिएको हो। र त व्यवसायीहरू भारतले अहिले सबै प्रकारका जडीबुटी निकासीमा रोक लगाएको बताउँछन्। देशको व्यापार घाटा बढिरहेका बेला नेपालबाट जडीबुटी लगायतका अन्य वस्तुहरू समेत सहज रूपमा अरू निकासी हुने वातावरण सरकारले निर्माण गर्नुपर्छ। त्यसो हुन सके केही भए पनि व्यापार घाटा कम हुन सक्छ। एबीसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।